बुढी भयो भाइ, के राम्रो भन्ने यहाँ कपालै नखोलिकन मुखै नधोइकन आइरहेको छु। अनि फकाउँछ अनि कहाँ हो भन्छ, अनि यहाँ हो, अनि लिन आउँछ नि त।
आमा ए रेडी नहुँदा त यति राम्री देखिनु हुँदो रह, अनि पुरा यस्तो मेकअप गर्नुभयो भने त तपाईँ त अनि सक्दैन नि फेरि हुने रह त।
हरामी हो बेटा।
छ्या म मेकअप ए भाइ गफ नहान न हो।
हेर्न आउँदा हो साँच्चीकै।
पैसा लप्ची परेको अनि अस्ति भागै दिएको मारी।
ए भागिदिनु भएको। अनि hello what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु। अनि आज चाहिँ बिहानै निस्किसकेको छु, म चाहिँ राइडमा छु साथीहरू होइन। अब चाहिँ राइडहरू दिनभरिको के कस्तो हुन्छ चट्टपारामा म अब ठ्याक्क नयाँ दिन नयाँ सालको सुरुवातमा चाहिँ मेरो यो चाहिँ अब ठ्याक्कसँगले सेकेन्ड डेको राइड हो होइन। अनि राइड चाहिँ राम्रै हान्छु होला भन्ने मलाई लागिरहेको छ। अनि अहिलेको अवस्थामा चाहिँ म यहाँ ट्याक्कसँगले मेरो बाइकको चाहिँ चेन लुज भइरहेको रहेछ, म चेन टाइट गर्न जाँदैछु। अनि त्यसपछि मात्रै म रिक्वेस्ट चाहिँ फर्स्ट रिक्वेस्ट हेर्छु भनेर म बसिरहेको छु होइन। अनि चेन टाइट साइट गर्छु, अनि त्यसपछि ट्याक्क फर्स्ट राइड चाहिँ मैले हान्नु पर्ने हुन्छ साथीहरू होइन। अहिले चाहिँ अब एकदम गाह्रो छ राइड पाउन। सो साथीहरू त्यो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला होइन। अहिले चाहिँ मेरो अलिक डाउन डाउन चलिरहेको छ क्या च्यानल, भिडियोहरू त्यस्तो साह्रो पेल्न पाएको छैन, त्यो भएको कारणले गर्दाखेरि पनि हो होइन। त्यो साथीहरू अब चाहिँ चट्टपारामा म यहाँ वर्कसपतिर गएर चाहिँ चेन टाइट गरिसकेपछि चाहिँ अनि त्यसपछि वर्कसपै खुल्या छैन क्या हो। ल बुढाले वर्कसपै खुलाएकै रहेनछ नि यार, बुढा घुमेरै आइपुगेको छैन जस्तो छ नि, त्यो भएको भएर वर्कसप चाहिँ नखुल्या जस्तो छ। अब फेरि म अर्कै ठाउँबाट टाइट गर्छु, परतिर गएर चाहिँ टाइट गर्छु, अनि त्यसपछि भन्ने कुरा छँदैछ साथीहरू। सो साथीहरू त्यो अब चाहिँ म ठ्याक्क राइडमा भेट्छु है त साथीहरू। अनि कताको गुरुङ हो नि तपाईँ? तपाईँ कताको गुरुङ हो नि?
भाइ पोखराको, पोखराको।
हजुर हजुर, पोखराको?
अँ बुढाको घर चाहिँ त्यही अघि आएको घर हो, महर्जन हो बुढा चाहिँ फेरि।
अरे अरे ए महर्जन नेवार।
तिमी के हो राई?
हजुर हजुर हजुर, पोखराबाट काठमाडौँ अनि हाम फाल्नु भएछ,
के गर्नु
पश्चिमबाट राजधानीतिरै ढिला भयो के अरे, देख्नु भयो भने चाहिँ लखट्नुहुन्छ भनेर डराउनु भयो कि क्या हो?
होइन, मलाई आज रिस उठिरहेको थियो, मारी निस्केर आइदियो पछिबाट के
ए अहिले चाहिँ माइती हिँड्नु भयो कि क्या हो?
होइन, उता दिदी घर जानु भएको।
ए तपाईँको दिदीकोतिर?
अँ दिदी घरतिर जानु पर्यो।
ए तपाईँ त यति राम्री हुनुहुन्छ अनि कसरी झगडा पर्यो त अनि?
बुढी भयो भाइ, के राम्रो भन्ने यहाँ कपालै नखोलिकन मुखै नधोइकन आइरहेको छु।
कैसा लगा मेरा मजाक?
बुढी भयो त्यो राम्री हुनुहुन्छ, राम्री राम्री मान्छेहरू भयो भने झगडा पर्दैन रे भन्दा रहेछन्।
खै भाइ हामी त पर्छ
कति हुनुभयो र बुढी भनेको त अब 70 भन्दा माथि कटिसकेपछि भयो त नि।
70 भन्दा माथि त बस्न नि पऱ्यो नि।
होइन त्यस्तोलाई पो भन्छ त। अहिले त तपाईँ अब जवान नै हो नि, अहिले पनि 40 त कट्नु भएको छैन होला,
40 अब बिस्तारै।
कट्नेवालामा चाहिँ हुनुहुन्छ होला।
मेरो बुढोको अफिस यतै हो कि अहिले देख्छ फेरि।
ए तपाईँ चाहिँ अफिस जानुहुन्न?
हजुर
तपाईँ चाहिँ अफिस जानुहुन्न अनि?
अँ अफिसमा हुनुहुन्छ, रिस उठेर अफिसदेखि यो म्यासेज गरेँ बाँध्दै बस्छ।
ए सँगै चाहिँ भएको होइन गुरुङ हो र?
होइन भने अँ
खै मैले त अब हाम्रो उता पूर्वतिर त गुरुङहरू अलि कमै हुन्छ नि त नि, अब राई लिम्बू बढी हो उता त, त्यो भएर त्यति खासै मलाई यादै छैन।
भनेपछि भन्यो अँ
त्यही भएर अफिस 5 बजे छुट्टी हुन्छ, तपाईँ चाँडै लागिसक्नु भएको क्या हो?
5:45 बजे छुट्टी हुन्छ भाइ।
ए 5:45 बजे चाहिँ? ए त म आउन चाहिँ अगाडि नै आइपुग्थेँ तपाईँ भएको ठाउँमा, पानी परिहाल्यो क्या आउँदा आउँदै माथि।
अनि पानी परेर यहाँ गोड्दा अनि झिकिराख्ने हो भने झोला हाल्ने हो त,
ऱ्याङकोट झिकेर के गर्नु, देख्नु भएन त्यहीँ पानी परिरहेछ, अब यता छैन, यस्तो भएपछि झ्याउ हुन्छ क्या। अनि आफू मात्रै ऱ्याङकोट ओढेर हिँडिरहेको हुन्छ, अरू नओढी हिँड्छ।
लाज लाग्यो।
लाज लाग्यो भन्दा नि झ्याउ लाग्छ क्या। अब कतिचोटि फुकाल्ने लगाउने गरिराख्नु, बरु हिँड्दा हिँड्दा ठुलो पऱ्यो भने लगाइहाल्ने, नत्र अब राइट लाग्यो भने लगाउने हो, लागेन भने बस्ने हो शीतलमा। काठमाडौँमा बिहे गरेर आउनुभयो कति वर्ष भयो नि तपाईँ अनि?
बिहा गरेर भयो भाइ 2-3 वर्ष।
ए 2-3 वर्षमा त झगडा नगर्नु पर्ने हो।
भइहाल्छ नि, बुढाबुढी कुरा नभए झगडा नगरे माया हुँदैन।
हो र?
अनि कहिले कहिले त
ए ल परेर आउनु भयो होला नि त बिहे गरेर।
अँ लक परेर हो।
ए त्यो भएको भएर पहिलेदेखि अब
टोपी नै उडाएछ बिचरा।
टोपी उडाइदिन्छ त, पछाडि फर्काएर लाउनु पनि अगाडि फर्काएर लायो होला, त्यो भएर उडाइदिन्छ त।
पछाडि फर्का।
म त क्याप लाएर आयो भने पछाडि फर्काएर लाउने, अगाडि फर्कायो भने त उडाइदिन्छ हावाले भनिदिन्छ।
त्यही त नि।
पोखरामा नि इनड्राइभ त राम्रै चल्छ होला पोखरामा इनड्राइभ।
के हो? अँ इनड्राइभ चल्छ भाइ।
ए त्यही त, अस्ति कहिले कहिले ट्याक्सीसँग लफडा देखिरहेको थिएँ।
हाम्रो एउटा भाइले काम गर्छ कि 50।
ए हजुर, ए रमाइलो गरेर उडाउने।
रमाइलो गरेर उनीहरू धनी बाबु छोरा हो कि फेरि।
ए यहीँ काठमाडौँ?
अब कति पैसा माग्नु कि, अब पैसा माग्दा माग्दा वाक्क भइसक्यो नि त।
ए हजुर, ए काठमाडौँमा कि उता पोखरामा?
त्यो भएर पोखरामा।
ए अनि महिनाको 50,000 भनेको त पोखरामा त राम्रो हो त नि।
त्यही त नि।
यहाँ त अब 50,000 कमाउनु गाह्रै छ, यहाँ त चढ्ने भन्दा पनि चलाउने धेरै छ। अब फेरि पानी परिहाल्ने जस्तो छ, छोड्नै सक्दैन हामी। काठमाडौँभन्दा त पोखरामा धेरै पानी पर्छ होला।
ए दिनदिनै भाइ
ए त्यही त नि।
सफा पनि हुन्छ, राम्रो पनि छ।
अँ पोखरा त सफा छ यहाँभन्दा। पोखरा कतातिर तपाईँको घर? त्यो गुरुङहरू त धनी धनी हुन्छ नि फेरि,
ठिकै।
ठिकै होइन?
जे होस् अरूलाई माग्न पर्दैन, आफ्नो प्राइभेट घर गाडी हुन्छ, नर्मली पनि स्कुटी हुन्छ, इन्डियन लाउरे।
प्रायः लाउरे अनि त्यति भएपछि सक्यो। अँ गुरुङहरू त प्रायः जसो लाउरे हुन्छ नि त,
धेरै जस्तो युके हङकङ जस्तो
खानदानीदेखि नै लाउरे। अनि त्यसपछि त अनि कहाँ सक्नु, अनि बाउ भयो भने छोरा जसरी पनि हुनु परिहाल्यो।
घरको 3 जना 4 जना भइरहन्छ कि।
अँ त्यही त हो नि, आफ्नो अब घरमा जे पेसा छ त्यो त उ गर्नु त पर्यो। राम्रै हुन्छ त्यहाँ पनि, जोगाउनेले त राम्रै कमाउँछ होला लाउरेमा पनि, नजोगाउनेले त कमाउँदैन होला। दिउँसै रात पर्छ कि क्या आज?
रात पर्छ कि होइन, रात परिसक्यो भाइ है।
यस्तो अँध्यारो भइरहेछ त, पानी पर्नलाई हो कि केलाई हो यो?
त्यही त नि।
बबाल अँध्यारो भयो त। अब चाँडो चाहिँ जानुपर्ने स्थिति चाहिँ देखिरहेको छ, मलाई लागिरहेको छ। यहाँको म्यानेजर हुनुहुन्छ कि क्या हो?
अँ हो।
अरे बाफरे, नि म्यानेजर भइसकेपछि अनि तपाईँलाई पनि यसो।
होइन कि स्कुटी छ कि, म अस्ति नै चाहिँ मलाई भेस्पा किनिदिन्छु भन्नुभएको थियो, अहिले डिओ छ।
हजुर।
अनि मैले रिस उठेर नत्र म स्कुटी लिएर आउँथेँ, तेरो स्कुटी चलाउँदिनँ भनेर म मारी।
ए स्कुटी। अनि त्यसो भए त ए म्यानेजरहरूलाई त गाडीको सुविधा हुन्छ होला नि त, यहाँबाट
त्यही कुरामा हाम्रो झगडाहरू के। अँ गाडी जता पनि ऊ हो गाडी
घर लाने पुर्याउने हुन्छ नि त, लिन आउने।
हाम्रै छ प्राइभेट गाडी।
ए प्राइभेट गाडी। ए स्कुटीमा पो झगडा परेको तपाईँहरूको?
अँ
अरे भाइ।
अनि मलाई त बुढो लाग्छ क्या।
ए फकाउनु चाहिँ पर्ने, ए फकाउनु पो पर्ने अब।
अनि फकाउँछ अनि कहाँ हो भन्छ, अनि यहाँ हो अनि लिन आउँछ नि त।
ए गाडीमा लिन आएछु अनि त्यसपछि बल्ल
अनि रिसको अलिक दुःख त गर्नु दिँदैन।
भनेपछि चाहिँ भेस्पा चाँडै आउँछ जस्तो छ त्यसो भए तपाईँको। भेस्पा र डिओमा के फरक छ र?
हजुर
भेस्पा र डिओमा के फरक छ र?
मैले पहिल्यैदेखि भेस्पा चलाउँथेँ नि त पोखरा हुँदा, अनि उहिले नै हो किनिदिन्छु किनिदिन्छु भनेको, अनि त्यही कुरामा उहिले चाहिँ अर्को महिना अस्ति चाहिँ अब 3-4 दिनपछि किनिदिन्छु भन्नुभएको थियो, अनि अहिले चाहिँ अब 1-2 महिनापछि भन्नुभयो, अनि
ए ए ए ए त्यसपछि पो
कुरा मिलेन कि।
तपाईँलाई चित्त नबुझेको?
अँ
ए
म त कपाल पनि कोरेको छैन, सुतिरहेँ, म्यासेज गरेँ, त्यही भएर रिस उठेर आयो कि।
ए जुरुक्क उठेर हिँड्नु भयो कि क्या हो?
हजुर अँ जुरुक्क उठेर आइहालेको म त।
जुरुक्क उठेर हिँड्नु भयो कि क्या हो? ए अनि तपाईँ अनि यसो रेडी नहुँदा त यति राम्री देखिनु हुँदो रह, अनि पुरा यस्तो मेकअप गर्नुभयो भने त तपाईँ त अनि सक्दैन नि फेरि हुने रह त।
अँ भाइ साह्रै राम्रो। छ्या म मेकअप ए भाइ गफ नहान न हो।
हो साँच्चीकै। अनि तपाईँको हस्बेन्ड त अनि कतै यसो जानु पऱ्यो भने त अनि जलन हुने रह त फेरि अरू त अनि आँखा त सबै तपाईँतिरै पर्छ होला त अरू।
मतिरै जान्छ सबको आँखा।
अनि गुरुङहरू धेरै राम्री हुन्छ नि त, अनि सबले अनि आँखा त अनि गइहाल्छ नि त्यतैतिर। अनि
खै राम्रो भन्दा नि भाइ मान्छेको सोच राम्रो हुनुपर्छ, मन राम्रो हुनुपर्छ। मान्छे छाला राम्रो भएर के गर्नु र?
त्यो त हो, तर मान्छेले हेर्छ त बाहिरी रूपै राम्रो।
फेरि मेरो वकिल पनि हो कि, अदालततिर पनि हिँड्नुहुन्छ।
ए भनेपछि अनि घर यहीँ, घरै यहाँ, अनि प्रभु ब्याङ्कको म्यानेजर, अनि वकिल, अनि पैसा कहाँ राख्नु त अनि?
यतै कहिले त्यो इबीको गाडी ऊ रहेछ है, के भन्छ अरे, आफै गुड्छ अरे त हो।
खै त्यस्तै भन्दो रहेछ।
अनि अस्ति मेरो साथी इबीको गाडी चढेछ, साथी भन्दा पनि दिदी हो, ऊ त कता गएको रे, जाम भएको। पहिला अनलाइनमा चाहिँ कति 280 कति देखाएको थियो अरे होइन, अनि पछि त जाम भएर त कति 600-700 दिएको रे, वेट पनि लिएको रे, वेटिङ गरेको पनि त्यस्तो हुन्छ अरे त।
हजुर पठाउमा त हुन्छ नि, हुन्छ।
यता पठाउनु पनि हुन्छ।
वेटिङ चार्ज भनेर अब तपाईँको त्यस्तो धेरै चाहिँ बढ्दैन। अब बाइकमा हो भने चाहिँ त्यही 10 रुपियाँ जति बढ्छ होला, 10-15 रुपियाँ जति। गाडीमा हो भने चाहिँ त्यही 100 रुपियाँ जति बढ्छ होला, त्यस्तो धेरै चाहिँ बढ्दैन।
ए
अब त्यो लिने मान्छेले कुन तरिकाले लियो भन्ने कुरा हो।
यहाँनिर भित्र
अनि त्यसो दुई तिन ठाउँमा अनि के पैसाले तपाईँलाई पुर्दिनु हुने रहेछ।
जस हुन्छ नि, अब चाहिएको बेलामा चाहिँ दिनुहुन्छ बिचरा, त्यस्तो हुँदैन।
ए त्यही त, धेरै ठाउँ भएपछि त अनि फेरि उ गर्नु पऱ्यो नि त
हाम्रो त 3टा घर, स्कुल पनि छ कि भाइ चाबेलमा।
अझै। आमा
तर नेवारहरू कति धनी हुँदो रहेछ हौ।
नेवारहरू पहिल्यैदेखिको अनि खानदानी हुन्छ नि त, अनि यहीँको लोकल भइसकेपछि त अनि
अँ के लोकल।
यो साइकलले लास्ट डिस्टर्ब हान्दो रहेछ।
यो पनि इबीको गाडी हो।
इभी नै हो यिनीहरू सबै ट्याक्सीहरू।
यता उसले पसल अगाडि रोक्दै
कुन पसल? त्यही अगाडि
भाइ कति आयो?
150 हो।
Thank you.
हस्, welcome. ल साथीहरू, के कस्तो लाग्यो भिडियो होइन, चट्ट प्रतिक्रियाहरू चाहिँ दिँदै गर्नु होला। म चाहिँ अहिलेको अवस्था भनेको चाहिँ पानीले लोथ हानिसक्यो, त्यो कारणले गर्दा म चाहिँ हिँडिसकेको अवस्था हो है त साथीहरू। ल